झरेको पात झैँ भयो उजाड मेरो जिन्दगी।
मेरो छोरीहरू अब यस्तो यस्तो पढ्छु भन्दैछ, अब डक्टर पढ्छु भन्दैछ। हामीसँग अब त्यस्तो उयो क्षमता पुग्दैन होला अनि भनेर म चाहिँ अब यसो सरसहयोग पाइन्छ कि भनेर भन्छु त्यति।
गरी खानु सकिन्छ भन्ने एउटा हाम्रो पनि अलिक हिम्मत पनि आयो। हिम्मत आएपछि हाम्रो लगभग 64 सालमा जे होस् हाम्रो विवाह भयो भनौँ न।
के बारी मागी फर्क्यौ भन, तिमीले पुज्ने देउतासित दुनियाँलाई नढाँट्ने नि भन्न हुन्छ एउटा सीता।
दर्शकवृन्द, यतिखेर हेर्दै हुनुहुन्छ तपाईँ पूर्वी नेपाल टिभी र पूर्वी नेपाल टिभीको टिम यतिखेर उल्लाबारी वार्ड नम्बर 5 स्थित झुम्रामा आइपुगेको छ र हामी आज एउटा यस्तो विषयवस्तु तपाईँहरूमाझ लिएर आएका छौँ जो राजकुमार राई र इन्दिरा राई दुवैजना दृष्टिविहीन हुनुहुन्छ, तर पनि उहाँहरूको जीवन कहानी र उहाँहरूले स्वावलम्बी झैँ आफ्ना दैनिकी क्रियाकलापहरू गरिरहनुहुन्छ। उहाँहरूको जीवन कहानीका बारेमा आज हामी पूर्वी नेपाल टिभीमा विशेष रिपोर्ट प्रस्तुत गर्नेछौँ।
यसरी चाहिँ चोट परिहाल्छ नि, खोइ म फुटाइदिन्छु।
के पर्दैन यो मलाई लाग्छ नि फेरि
छोड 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 भाग।
हो, त्यसरी हान्नु सक्।
उहाँहरू दुवैजना दृष्टिविहीन हुनुहुन्छ। उहाँहरू दृष्टिविहीन भए पनि उहाँहरूले यो मुढा बन्ने काम गर्नुहुन्छ र उहाँले यो मुढा बनेर बजारमा लगेर बेच्नुहुन्छ। आज हामी उहाँहरूसँग केही कुराकानी गर्न लागिरहेका छौँ। सर्वप्रथम राजकुमार सर र इन्दिरा भाउजू दुवैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु पूर्वी नेपाल टिभीमा।
धन्यवाद हजुरलाई।
धन्यवाद।
हाम्रो राजकुमार सर आफ्नो थोरै परिचय बताइदिनुहोस् न।
मेरो शुभ नाम राजकुमार राई हो। मेरो जन्म भन्नुपर्दाखेरि चाहिँ 2036 साल, 36 सालमा जन्म भएको हो। म अहिले लगभग 39 वर्ष पुगिसकेको छु। म
भाउजूको बताइदिनुहोस्।
मेरो नाम इन्दिरा राई हो। मेरो जन्म चाहिँ तेह्रथुममा भएको हो होइन। म 2031 सालमा जन्म भएको। अहिले 45 46 होइन 44 होला, अहिले 44 वर्ष पुग्दैछु।
नानीहरूको दुईजना छोरीको पनि अलिक बताइ।
नानीहरू भन्नुपर्दाखेरि मेरो ठुलो छोरीको नाम चाहिँ इनिस्ता राई हो। अहिले ऊ स्कुल गएको छ होइन। उसको 65 सालमा जन्म भएको, अहिले 11 वर्ष। सानो छोरी भनेको
71 साल, अहिले 4 वर्ष भनौँ न।
अब फागुन 7 गते 4 वर्ष पुग्छ।
ल, अचेल के गर्दै हुन्छ?
तपाईँहरू
हामी आफ्नै काममा व्यस्त भन्नुपर्छ, अब आफ्नै जे पेसा छ त्यसमै हामी व्यस्त छौँ भन्नुपर्छ।
भाउजू?
हामी पनि त्यस्तैमै मुढा बनाउँछौँ, कुच्चोहरू बनाउँछौँ, यस्तै छ।
अब दुवैजना आँखा देख्नुहुन्न होइन, कतिको यो अब मुढा बन्न ओर्न समस्या, दैनिक घरको काम गर्न कस्तो समस्या के छ?
हजुर। घरको काम गर्न त खासै समस्या त अब समस्या हुन्छ नि होइन, र पनि अब पहिला हेरी चाहिँ अहिले हामीलाई अलिक सजिलो छ। किनभने मेरो ठुलो नानी अब 11 वर्षको भयो। जे होस् हप्तामा एकचोटि चाहिँ हामीलाई बजारतिर डुलाउँछ, डुलाउने भयो। अहिले चाहिँ खासै समस्या लाग्दैन, पहिला चाहिँ समस्या थियो।
राजकुमार सर, के छ समस्या मुख्य रूपमा तपाईँको?
जे होस् समस्या भनेको हाम्रो अहिले जे उहाँले भनेको कुरै हो होइन, किनभने हाम्रो अहिले चाहिँ धेरै सरल छ, सजिलो छ भनौँ न पहिला हेरी।
अब तपाईँको छोराछोरीहरूको कतिजना हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
दुईजना,
दुईजना छोरीहरू छ अहिले, अब एउटा त सानै छ भनौँ न, अब 3.5 वर्षको छ लगभग, अब यो फागुनमा 4 लाग्यो भनौँ।
फागुन 7 गते 4 पुग्छ।
अनि ठुलो
ठुलो 11,
ठुलो 11,
कतिमा पढ्दै हुनुहुन्छ भन्नु?
अहिले भर्खर 3मा पढ्दैछ,
अनि सानो नानी
नर्सरी।
नर्सरी हो, अस्ति वैशाखबाट।
कुन स्कुलमा?
ठुलो नानी पिस्निकमा, सानो नानी उर्लाबारी लिटल एन्जलमा।
त्यो तपाईँहरू पढाइरहनु भएको छ, त्यहाँको खर्च चाहिँ कसरी व्यवस्थापन गर्नुहुन्छ?
खर्च भनेको हामीले होइन के भन्नुपर्छ भने खर्च हाम्रो एक पैसा लागेको छैन। अब नानीको लागि घरमै गाडी आउँछ, घरबाटै नानीलाई टिपेर ल्याउँछ, टिका 4 बजेपछि घरमा पुऱ्याइदिने गर्नुहुन्छ सरले। मैले चाहिँ मात्र के मात्रै गर्छु भने किताबहरू अनि नास्ताहरू यस्तो टिफिनहरू मात्रै दिँदैछु। अनि गाडीको पनि दिएको छुइनँ। अनि त्यहाँदेखि उयो सबै फ्री नै हो।
सबै फ्री गरिदिनु भएको छ भनौँ,
स्कुल फिस पनि तिरेको छुइनँ, जाँच फिस पनि केही तिरेको छुइनँ। अनि सानो नानीलाई भन्नुपर्दाखेरि अहिले सानो नानीलाई झन् मैले केही पनि गरेको छुइनँ। अब कहिले अब छिमेकीले लगिदिनुहुन्छ होइन, कहिले चाहिँ अब सरहरू लिन आउनुहुन्छ, अहिले सरहरूले पुऱ्याइदिनुहुन्छ बाइकमा कोही बेला। त्यस्तै अब नानीलाई त अहिले म सानो नानी छ, टिफिन पुऱ्याउनु पनि म सक्दिनँ, उहाँहरूले नै टिफिन पनि अब हामी नै खुवाउँछौँ भनेर उहाँले अस्ति ड्रेस पनि किनिदिनु भयो। किताब कापी झोला अब टिफिन खर्च सबै उहाँहरूकै छ। सानोको लागि चाहिँ अब जे होस् 3-4 वर्ष चाहिँ अब हामीलाई तपाईँहरू दुःख नगर्नु, त्यहाँदेखि आफै बोक्नु सक्छ। अनि त्यतिखेर चाहिँ अहिलेसम्म चाहिँ हामी नै बिहोर्छौँ नानीलाई भन्नुभएको छ उर्लाबारी त सानो नानीको चाहिँ। अनि त्यसरी पढाउँदैछौँ।
ठुलो नानीको पनि निःशुल्क रूपमा पढाइरहनु भएको,
निःशुल्कै हो।
ठुलोको पनि निःशुल्कै हो।
किताब कपी मात्रै किन्नु पर्यो तपाईँहरूले?
हजुर, किताब ड्रेस किनिदिनुपर्छ।
किताब कपी ड्रेस चाहिँ किन्छौँ ठुलोको।
अहिले सानोको चाहिँ हालसालै लगाएको भन्दा पनि अब 1 वर्ष हुन आँट्यो होइन, केही पनि किनेनौँ हामीले, सबै उहाँ स्कुलबाटै सबै।
अब तपाईँहरूको यो घर अहिले हामी यो देखिरहेछौँ, यो घर देश विदेशमा रहनुभएका सहयोगीदाताहरूले बनाइदिनु भयो होइन।
हजुर।
हजुर।
अनि अब तपाईँहरूको यो जीविकोपार्जनका लागि अहिले मुढा बन्ने काम गरिरहनु भएको छ। मुढा बनेर जीविकोपार्जन चाहिँ कतिको कठिन छ कि छैन, के छ बजारमा मुढा बिक्रीको के छ अवस्था, अलिकति थोरै इन्दिरा भाउजू बताइदिनुहोस्।
बजारको लागि त अब हामी कसो गर्छौँ भने हामी किनभने बजारमा चाहिँ हामी मुढा निकाल्दैनौँ, किनभने अब बजारमा भनेको अब हरेक अब दुनियाँ अब सबैजनाले निकाल्नुहुन्छ होइन। अब सबैले निकालेपछि अब हाम्रोभन्दा उहाँहरूको अलिक राम्रो हुन्छ होला होइन। त्यसैले म बजार चाहिँ निकाल्दिनँ। बजारमा अहिले मैले निकालेर फिजाएर राखेको पनि छुइनँ। म मुढा भनेको अब मेरो नानी ठुलो नानीको अब छुट्टी भएको बेलामा हप्तामा एकचोटि लान्छु, तर म खालि गाउँमै लान्छु होइन। अब 10वटा 11वटा 15वटा यसरी हामी लान्छौँ, तर हामी फर्काएर चाहिँ ल्याउँदैनौँ, गाउँमै बेच्छौँ। किनभने मेरो नानीलाई हेर्नुहुन्छ उहाँहरूले होइन, मेरो नानीको मायाले भए पनि अब गाउँमा राखिदिनुहुन्छ। अहिलेसम्म चाहिँ मैले बेचेकै छु, घरमा मुढा बसेको पनि छैन। अब अहिलेसम्म चाहिँ खै अब सजिलै छ।
यो तपाईँ मुढा बेच्न गइरहँदाखेरि मानिसहरूले चाहिँ कस्तो प्रतिक्रिया दिनुहुन्छ तपाईँहरूको?
हामीलाई कस्तो दिनुहुन्छ भने अब तिमीहरू अब नदेख्ने भएर पनि अब यसरी आफ्नो सिप देखाएर गरेर बच्चा बच्चीहरू पालिराखेका छौ, यसरी अब ल्याउनु कहिले कहिले ल्याउनु हामी राखिदिन्छौँ, अब आज पनि ल्याइहाल्यौँ हामी एक एकवटा दुई दुईवटा राखिदिन्छौँ भनेर भन्नुहुन्छ उहाँहरूले।
अनि त्यो अब तपाईँ मुढा एउटालाई कति रुपियाँ हुन्छ
एउटालाई 250।
तपाईँ अब यो मुढा बनाउनको लागि तयारीको लागि बाँस काट्ने, यसको सिन्का बनाउने सबै काम राजकुमार सरले गर्नुहुन्छ होइन?
हजुर।
कतिको अब आँखा नदेख्दाखेरि समस्या, अहिलेसम्म हात काटेको यस्ता केही छ तपाईँको?
एकचोटि चाहिँ काटिएको थियो योभन्दा लगभग 6 वर्ष अगाडि।
एकचोटि
त्यो चाहिँ के गर्दाखेरि काटियो भने ठिक्क खुकुरी पनि भर्खर अर्जापेर ल्याएको, पहिला चाहिँ लाग्दैन थियो।
यही दाउले काट्यो।
अनि मैले त्यो बिर्सेछु कि, अनि सट्टै त्यो टायर यस्तो छाड्ने हुँदाखेरि चाहिँ त्यो लाग्ने खुकुरीले समय छाडेको यता आम्ला घप्पै दुईवटा भेटिहाल्यो। अनि
यो तपाईँहरूले यो मुढा बन्न चाहिँ कहाँ सिक्नुभयो, कसरी?
हामी बेलबारीमा सिकेको हो। हाम्रो चाहिँ यो नेत्रहीन अफिसमा प्लान
नानी आयो।
आयो
नेपालको सहयोगबाट चाहिँ हामीले नेत्रहीन अफिसमा चाहिँ हामीले सिकेको हो यो 62 सालतिर।
यता आउनुहोस् न, कहाँ पुगेर आयो
62 सालमा सिक्नुभयो।
हजुर
नानी?
तपाईँहरूको भेट पनि त्यहीँ भएको हो?
हजुर, हाम्रो त्यहीँ भएको।
क्लच हो। नाम के पो हो तिम्रो?
तपाईँहरूको त्यहाँ भेट भयो होइन?
हजुर।
त्यसपछि तपाईँहरूको के प्रेम भएर बिहा भयो कि के भएर कसरी भयो, अलिकति राजकुमार सरले बताइदिनुहोस्।
सुस्मिता राई। अनि दिदीको
त्यो प्रेम विवाहै हो।
प्रेम विवाह।
हजुर।
तपाईँहरूको भेट भएपछि के कसरी कुरा भयो?
युनिस्ता, युनिस्ता राई।
हाम्रो लगभग भेट भएको तपाईँको लगभग 6-7 वर्ष पछाडि हाम्रो अब
अनि बाबाको मामुको
7 वर्ष होइन हौ, 10 वर्ष।
होइन मतलब त्यस्तो कुरोकानी चाहिँ अब चलेको हो।
ए
लुगा झोला।
तपाईँको पहिला चाहिँ हामी अब नेत्रहीन सङ्घमा लागेर पनि हामी उहाँ पनि धेरै दुःख गरेको थियौँ।
हजुर अङ्कल,
उता पनि धेरै दुःखै थियो त्यतिखेर।
म यहाँ झोक्रा।
हाम्रो अफिस भवनहरू पनि थिएन। अनि निकै त्यो भवनको लागि निकै सङ्घर्ष गरियो, निकै गरियो। अनि त्यस पछाडि चाहिँ अब हामीले भवन पनि बनायौँ। अनि बनाएपछि हामी यस्तो सिपमूलक तालिमहरू अब लिएपछि चाहिँ पछाडि अब पहिला तालिम सिक्दाखेरि चाहिँ अब हामीलाई किनभने निकै कठिनै गाह्रो थियो त्यतिखेर भनेको हामीले केही जानेको थियौँ। हामीलाई सिर्फ सिक्नका लागि तपाईँको 4.5 महिना लाग्यो हामीले यो सबै कन्फर्म सिक्नको लागि। अनि त्यस पछाडि चाहिँ निकै अलिकति सजिलो जानेपछि धेरै सजिलो भयो। अनि त्यो सिपको आधारले पछाडि पछाडि चाहिँ अनि घरमा आएर पनि हामी निकै ग्याप बस्यौँ। लगभग हामी 62 63को तालिम सकेर हामी लगभग 64सम्म चाहिँ घरमै बसियो भनौँ न।
तपाईँको यो तालिममा भेट भयो होइन, जब तपाईँहरूको दुईजनाको भेट भयो त्यसपछि तपाईँहरूले चाहिँ अब जुन अब त्यसपछि कसरी तपाईँहरूको यात्रा बढ्यो त अगाडि दुईजनाको माया प्रेमको कुरा चाहिँ?
हजुर। अनि त्यस पछाडि फेरि हामी यो एउटा प्लान नेपालकै सहयोगबाट चाहिँ हामीले यो पत्रीमा एउटा सङ्गीत क्लास अब 3 महिने शिक्षा आधारभूत सङ्गीतको लागि चाहिँ हामीले फेरि त्यहाँ तालिम लियौँ। अनि त्यस पछाडि चाहिँ हाम्रो अलिअलि अब त्यस्तो कुरा भनौँ चलो भनौँ न, अब हामीले कुनै अब जे होस् गरी खानु सकिन्छ भन्ने एउटा हाम्रो पनि अलिक हिम्मत पनि आयो। हिम्मत आएपछि हाम्रो लगभग 64 सालमा जे होस् हाम्रो विवाह भयो भनौँ न।
तपाईँहरूले 64 सालमा त्यसपछि बिहे गर्नुभयो।
हजुर हजुर।
तपाईँहरू भेट भएको कति पछि बिहे गर्नुभयो?
हामी 56 सालमा भेट भएको हो। 56 भनेको चाहिँ लगभग झन्डै 10-11 वर्षैको फरक हो।
तपाईँहरूको अब भेट भयो त्यसपछि इन्दिरा भाउजू के कुरा भयो?
कुरा त अब के नै हुन्थ्यो र होइन, अब यस्तै बोल्दै जाँदा अब बोल्दै बस्दै उ गर्दाखेरि अब होइन एकअर्कामा उसले नि मन परायो, मैले नि मन पराएँ होइन।
नानी लुगा खोल, आइज
तर अब मन पराए पनि हामीलाई त्यस्तो बोल्ने अब त्यो सङ्घ संस्थामा बोल्ने उ गर्ने चाहिँ हामीलाई फेरि थिएन कि। अनि हामी डराउँथ्यौँ कि कति डराउँथ्यौँ, अब बोल्दाखेरि बा गाली पो गर्ने हो कि बा आमा बुवालाई पो भनिदिने हो कि भन्दै जोगिन्थ्यौँ।
आइज त।
अनि यस्तै अब कोही बेला जाँदा त्यतिखेर त अब फोनहरू पनि थिएन, केही पनि थिएन होइन। अब कोही बेला झुकेर भेट हुन्थ्यो गाडीबाट आउँदा, कोही बेला जाँदाखेरि भेट हुन्थ्यो। अनि त्यतिकै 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 हुन्थ्यो। अनि पछिबाट अब त्यही हो, सङ्गीत सिक्यो। सङ्गीत सिकिसकेपछि त्यतिखेर त झनै अब 9-10 वर्षै भएको थियो नि। अब हामीले अब यसो सोच्यौँ, अब सधैँभरि यसरी हुँदैन, अब हामी पनि केही न केही गरी खानु सक्छौँ होला, अब बिहे नै गरौँ अनि भनेर अनि हामी चाहिँ आफै बिहे गरेको कि।
अब तपाईँहरू बिहे गर्नुभयो, बिहे गरेपछि कस्ता दुःख कष्टहरू कस्तो सहनु पर्यो तपाईँहरूले, थोरै बताइदिनु।
दुःख कष्ट त सुरुचोटि त सहनु पऱ्यो नि। अब पहिला पहिला मलाई भन्थ्यो अब मेरो आमाहरूले होइन, अब बिहे नगर्नु, अब बिहे गर्दा दुःख पाउँछ भनेर अब मलाई त पहिल्यै भनिराखेको थियो। र पनि अब यसो सोच्दाखेरि अब के गर्नु, अब आफ्नो साथीले अब माया गरिसकेपछि अब आमाबाबुको कुरा भन्दा साथीको कुरा धेरै अब उयो गर्नु पर्यो होइन। अनि त्यही भएर अनि मैले चाहिँ आमाबाबुलाई छोडिदिएर अनि यता अब लागेको। दुःख त भयो नि त्यतिखेर
लगभग हामीलाई 2-3 वर्ष चाहिँ निकै गाह्रो भयो।
2-3 वर्ष दुःख पायौँ।
त्यसपछि भने सहज भयो।
हजुर, 2-3 वर्ष दुःख पायौँ।
2-3 वर्ष सुरुमा अलिकति केही पनि थिएन, अब आर्थिक अवस्था नाजुकै थियो।
अनि केही थिएन साँच्चै भनौँ भने पकाइ खाने, सुत्दाखेरि ओढ्ने ओछ्याउने पनि साँच्चै भनौँ भने थिएन। 3 वर्ष चाहिँ हामीले दुःखै भयो होइन। अनि बिहे गरेको 64 सालमा बिहे गरेर 65 सालमा नानी जन्मियो। अनि पछिबाट त अनि अब यो इटारीमा हुनुहुन्थ्यो होइन, एउटा आशिष भन्ने भाइ हुनुहुन्थ्यो, उहाँ पनि पत्रकारै हो महाकाली टेलिभिजनको।
हजुर।
उहाँले हेर्दाखेरि हाम्रो अवस्था अर्कै थियो कि भिन्नै अवस्था थियो। अब यताउति घरहरू पनि सबै दुलारा दुली सबै थियो। अनि अब भित्र अब सानसानैदेखि नै होइन, अनि त्यो भाइले हेर्दाखेरि केही थिएन। अनि हामीलाई यसरी नै अब होइन अन्तर्वार्ता लिनुभयो। अनि तपाईँहरूलाई के भए पुग्छ भनेर उहाँले सोध्नुभयो हामीलाई। हामीलाई केही पनि पुग्दैन, यसो मेरा नानीहरूलाई अब राख्नु सजिलो राम्रो भए हुन्छ, अनि मेरा नानीहरूलाई यसो न्यानो कपडा भए लाउने ओढ्ने ओछ्याउने भए पुग्छ र राख्ने ठाउँमा अब यसो सफा सुग्घर भन्दा पनि अब त्यस्तै हो, घर चाहिँ एउटा भए हुन्छ भनेर मैले भनिदिएको थिएँ। अनि उहाँले चाहिँ अब यसरी होइन तपाईँहरू जस्तै अब अन्तर्वार्ता लिएर उहाँले देश विदेश छरिदिनु भयो। अनि हामीलाई उहाँ देश विदेश जानेहरूलाई नै अहिले खर्च पठाइदिनु भएर हामीलाई यो घर बनाएको छौँ।
राजकुमार सर, अब तपाईँहरूले गीत सङ्गीत पनि सिक्नु भएको छ कि गीत पनि गाउनुहुन्छ कि हो तपाईँहरू?
म हल्का हल्का गाइन्छु।
थोरै अब पहिला सिकेको जस्तो गाएको भए त अब आउँथ्यो होला नि। अब अहिले त कामको व्यस्तताले गर्दाखेरि खासै बिर्सी पनि सक्यो अब त।
एउटा गीत गाइदिनु नि त तपाईँहरूले, एउटा कस्तो गाउनुहुँदा एउटा राजकुमार सर।
राजकुमार गाइदेऊ त एउटा।
झरेको पात झैँ भयो उजाड मेरो जिन्दगी, झरेको पात झैँ भयो उजाड मेरो जिन्दगी, निभेको दीप झैँ भयो उदास मेरो जिन्दगी, झरेको पात झैँ भयो उजाड मेरो जिन्दगी। Thank you.
यो तपाईँहरूले सङ्गीत सिक्नुभयो, त्यसपछि गीत गाउँदै हिँड्नुभयो कि भएन तपाईँहरूले?
अह,
हामी हिँड्यौँ न, हामी एकैचोटि 64 63 64को तालिम सिद्धेर हामी लगभग हामी घरमै बस्यौँ। त्यस पछाडि हाम्रो फेरि 3 महिने त्यो यो सङ्गीत क्लास भयो। त्यस पछाडि हामी फेरि अब हाम्रो विवाह भयो। विवाह भएपछि हामी त्यहाँबाट आफ्नै व्यस्त अनि आफ्नै कार्य व्यस्तता भयो। त्यस पछाडि हामी
विवाह भयो अनि बच्चा भयो। बच्चा भइसकेपछि घर व्यवहारले पक्रियो। घर व्यवहारले पक्रिसकेपछि अब हामी त्यसरी गीत गाएर हिँड्ने हाम्रो चान्स भएन कि। गीत गाएर हिँड्नु पर्दाखेरि कस्तो हुन्थ्यो भने अब आज यहाँ होइन, अब गीत गाउन बेलामा त भोलि अर्को ठाउँ, पर्सि अर्को ठाउँ, अनि हाम्रो बच्चाहरूको भविष्य बिग्रिन्छ भनेर हामी चाहिँ नहिँडेको त्यस्तोमा।
तपाईँ चाहिँ गीत गाउनु सक्नुहुन्न अहिले चाहिँ?
म खै हो, मैले अब खै एक लाइन है ल।
एउटा गाइदिनु नि त, एउटा गाइदिनु नि अब त्यत्रो सिक्नु भएकोलाई त।
के बारी मागी फर्क्यौ भन, तिमीले पुज्ने देउतासित, दुनियाँलाई नढाँट्ने भन्न हुन्छ एउटा सीता, भन्न हुन्छ एउटा सीता। मन्दिरबाट फर्किएकी हातमा फुलको थाली रहेछ, मन्दिरबाट फर्किएकी हातमा फुलको थाली रहेछ, निधारको टिकामाथि धन्यवाद।
अब तपाईँहरूले यस्तो मिठो गीत पनि गाउनुहुन्छ होइन, यसरी अब आँखा नदेखे पनि तपाईँहरू यसरी यो मुढा बन्ने कुचो लगायत यो बनाइराख्नु भएको छ होइन।
हजुर
हजुर।
हजुर।
अब तपाईँहरूका समस्याहरू के के छन् अलिकति थोरैमा इन्दिरा भाउजूबाटै सुरु गरौँ।
समस्या भन्नाले कस्तो समस्या होला?
समस्या भनेको अहिले तपाईँहरूलाई अब जुन दैनिक जीवन यापन गर्नका लागि के कस्ता समस्या छन् कि छैन?
समस्या त अब भइहाल्छ नि होइन। अब यतिखेर अब भनेको जस्तो अब होइन, अब समस्या भन्नुपर्दाखेरि अब हुन्छ नि, अब नानीहरूले अब रहर लाग्दो खानु भन्छ, के भन्छ होइन। त्यस्तो खानु चाहिँ हामीले पुर्याएको छैनौँ। उनीहरूलाई मात्रै अब होइन भात सब्जी दालहरू मात्रै छ। अब उनीहरू यस्तो बिस्कुटहरू खाने भन्छ, के खाने भन्छ, तर अरूहरूको हेरी हामीले त्यति साह्रो खर्च चाहिँ पुर्याइदिएको छैनौँ होइन। त्यही हो समस्या।
राजकुमार सर, के छन् समस्याहरू?
समस्या भनेको मलाई चाहिँ के लाग्छ भने यो हामीले जुन सिपाहरू उपलब्ध गर्छौँ, यो सिपाहरू चाहिँ हाम्रो एउटा के छ भने बजार व्यवस्थापनमा चाहिँ हामीलाई गाह्रो छ।
हजुर,
किनभने बजारमा भनेको हरेक खालखालको चिचाहरू आइदिने गर्छ। त्यसैले बजारमा चाहिँ हाम्रो यो हामीले जुन सिकेको सिपहरू चाहिँ बजारमा अलिकति प्रभाव हामीलाई पर्छ। किनभने देख्नेहरूसँग प्रतिस्पर्धा गर्नुपर्ने जमाना हो अहिले। त्यसको लागि चाहिँ हामीले थोरै समस्या त्यही हो हाम्रो चाहिँ।
मुख्य समस्या त्यही हो।
हजुर हजुर।
अब तपाईँहरूको यो आँखा नदेख्ने हुनुहुन्छ, इन्दिरा भाउजूको कहिलेदेखि यो आँखा नदेख्ने समस्या हो अलिकति थोरै?
मेरो त अब मेरो आँखा बिग्रेको चाहिँ 2032 सालमा बिग्रेको।
हजुर।
सानैमा भन्दा भइगयो।
अनि त्यो अब तपाईँको आँखाको समस्या जुन आयो त्यसपछि त्यसमा उपचार गर्नुभयो कि भएन? तपाईँ त्यति सानो उमेरहरूमा के भन्नुहुन्छ, आमा बुवाहरूले के भन्नुभयो, उपचार गरेको भन्नुभयो कि?
उपचार त अब गरेको, अहिलेको जस्तो त्यतिखेर डक्टर प्रशस्त थिएन होइन। एक ठाउँ काठमाडौँ थियो अरे, एक ठाउँ विराटनगर थियो अरे, दुई ठाउँ मात्रै थियो अरे। अनि अब जहाँसम्म उपचार चाहिँ भएको अरे, तर नबनिएको अरे कि।
हजुर
अब आमा बुवाले भन्नुहुन्छ त्यतिखेर बरु जग्गा किनेको भए 4-5 बिघा आउँथ्यो, भविष्य बनिन्थ्यो, आँखा बनिन्थ्यो भनेर पैसा कति खर्च गरे भन्नुहुन्छ मेरो चाहिँ आमा बुवाले।
हजुर, त्यस्तो भयो।
हजुर।
हाम्रो राजकुमार सरको चाहिँ के भयो त?
मेरो चाहिँ जति उमेर बढ्यो त्यति पावर घटेको मेरो चाहिँ।
तपाईँको कति वर्षदेखि चाहिँ आँखा देख्न छोड्नुभयो?
मेरो लगभग 8-9 वर्षबाट चाहिँ घटेको।
तपाईँ 8-9 वर्षको उमेर हुँदाखेरि आँखा देख्नुहुन्थ्यो, अनि त्यसपछि डक्टरहरूलाई देखाउनु भयो कि भएन?
हजुर। म देखाइनँ भनौँ न, अब त्यतिखेर सङ्खुवासभाको अब पहाडको ठाउँमा बसिन्थ्यो। त्यतिखेर अब आमा एकजना मात्रै हुन्थ्यो, हामी पनि केटाकेटी। मेरो चाहिँ जब 56 सालमा यहाँ झरेपछि चाहिँ मैले सुरुमा दमक आम्दामा मैले जचाएँ। अनि जचाउँदाखेरि चाहिँ उहाँहरूले के भन्नुभयो भने तपाईँको जहीँ लगे पनि हुँदैन, यो नसाहरूले काम दिँदैन भन्नुभयो।
हजुर
अनि त्यस पछाडि मैले लगभग फेरि अनि धेरै अस्तिसम्म नै धेरै सोचेँ, अब त धेरै यो आँखा जाँच्ने प्रक्रियाहरू पनि राम्रो राम्रो आएको छ, अझै एकचोटि जाँच्नु पऱ्यो भनेर विराटनगरमा गएर मैले जचाएँ।
हजुर।
त्यहाँ पनि जचाउँदाखेरि ठ्याक्कै दमकमा जे सल्लाह दियो उहाँ पनि ठ्याक्कै त्यही सल्लाह दियो, त्यहाँबाट चाहिँ मैले छोडेँ।
ए त्यसो भए अब तपाईँहरू यो जति नै उपचार गरे पनि एकअर्कालाई हेर्ने सपना सम्भव छैन।
हो।
छैन अब
छैन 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 अब।
तपाईँले एकपल्ट भन्दै हुनुहुन्थ्यो छोराछोरीलाई एकपल्ट हेर्नको लागि आँखा उयो भए हुन्थ्यो भन्ने एक दुई टर्न इन्टरभ्यूमा पनि भन्नुभएको
हजुर।
भन्यौँ,
थियो, त्यो त्यसो भए अब सम्भव छैन।
अब सीमित रह्यो।
अब त हुँदैन होला हौ, अब हुँदैन नै,
हुँदैन नि, अब होला भनेर हुन्छ, हुँदैन, सक्यो।
त्यसो भए अब तपाईँले छोराछोरीलाई एकपल्ट हेर्ने इच्छा पुरा नहुने भयो,
नहुने भयो
अब हुँदैन।
हुँदैन।
हजुर
अब छोराछोरीलाई अब तपाईँहरूले यसरी सङ्घर्ष गरेर ठुलो मान्छे बनाउन लागिराख्नु भएको छ होइन, अब छोराछोरीलाई चाहिँ के बनाउने इच्छा छ?
हजुर।
अब त्यो।
अब त्यो के बनाउनु भन्दा पनि अब मेरो ठुलो छोरी, अब अहिले सानो छोरी चाहिँ केही पनि भनेको छैन होइन। मेरो ठुलो छोरीको चाहिँ अब उसले त भन्छ नि अब, तर हामी त्यो उसको इच्छा पुरा गर्नु सक्दैनौँ होला, मलाई चाहिँ यस्तो लाग्छ कि। उसले चाहिँ भनेको छ, मम्मी म डक्टर बन्छु, मेरो डक्टर पढ्ने इच्छा छ भनेर अघि पनि मसँग भन्दै थियो कि मम्मी यस्तो उस्तो साथीहरू अब आर्मी सिक्ने के सिक्ने भन्दा मलाई त त्यस्तोको चाहनै छैन, अनि म डक्टर पढ्छु, तपाईँहरू सक्नुहुन्न होला नि भनेको छ। तिमीहरू राम्ररी पढ न, सकिहाल्छौँ नि भनेर अब आश्वासन त देखाइदिएको छु होइन, सकिहाल्छौँ चाहिँ भनेको छु।
अनि अब उसलाई चाहिँ त्यही इच्छा छ अरे क्या, डक्टर बन्ने इच्छा छ अरे। तर अब खै हामी चाहिँ सक्दैनौँ होला।
चाहिँ अब तपाईँको छोरीलाई चाहिँ डाक्टर बनाउने इच्छा तपाईँहरूको पनि हो,
हजुर छ।
त्यसमा पछि पढ्दै जाँदाखेरि राम्रो उत्कृष्ट नतिजा ल्याएपछि सहयोगीदाताहरूले त्यसमा सहयोग पनि गर्नुहुन्छ होला नि त, होइन?
अब सकेभर चाहिँ सबैले भन्नुभएको छ, जति पनि हामीलाई सहयोग पुर्याउने दाताहरूले पछिको लागि पनि हामी तपाईँहरूको लागि हामी छौँ, चिन्ता नगर्नुहोला, नानीहरूले राम्रो गर्यो भने केही गरौँला भनेर चाहिँ उहाँहरूले पनि सल्लाह सुझाव दिइराख्नु भएको
अब त्यो त उहाँ हजुर सल्लाह सुझाव दिइराख्नु भएको छ।
यो अब तपाईँहरूलाई अर्को प्रसङ्ग जोडौँ। अब बाटोमा हिँड्दाखेरि गाडीदेखि लिएर धेरैमा समस्या छ अपाङ्ग भएका व्यक्तिहरूलाई, तपाईँहरूले चाहिँ अत्यन्तै कष्ट खालको दुःख समस्या झेल्नु परेको छ छैन?
छ। खेरि चाहिँ अलिकति के हुन्छ भने समस्या त हुन्छ होइन, किनभने हामी अब तपाईँको 5 मिनट लाग्ने ठाउँमा चाहिँ हामीलाई झनै अब अलिक 15-20 मिनट लागिदिन्छ, त्यो समस्या छ।
हजुर
किनभने हरेक कुरोबाट जोगिएर हिँड्नुपर्ने हुन्छ। अर्को कुरो भनेको अब हरेक हुन्छ, अहिले त झन् टिफोराहरू हुन्छ, हरेक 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 हुन्छ, त्यसले गर्दा चाहिँ अलिकति हामीलाई ढिलै हुन्छ।
तपाईँहरू यो लौराको सहाराले कहाँ कहाँ पुग्नु भएको छ, कति टाढासम्म?
हामी पहिला पहिला त अब धेरै भनेको हामी धेरै जस्तो हिँड्नुपर्ने कुराहरू त हामी त्यही हो, मुढा बेच्नु हिँड्थ्यौँ पहिला। यहाँबाट लिएर माथि मधुमल्ला पत्री कहाँ कहाँ पुऱ्याइन्थ्यो, लाठीकै सहाराबाट पुऱ्याइन्थ्यो। अनि त्यस पछाडि चाहिँ अलिकति नानी बढेपछि चाहिँ अहिले चाहिँ नानीले दोहोऱ्याउँछ, लान्छ।
अहिले पहिलेको जतिको समस्या अहिले छैन, अलिक सहज भयो छोराछोरी बढेपछि।
छैन, धेरै सहज भयो।
ठुलो छोरी बढेर चाहिँ धेरै सजिलो भयो।
पहिला त हामी दुईजना मात्रै हिँड्थ्यौँ नि पुरा
हजुर
दुईजना मात्रै हिँड्थ्यौँ। अनि यो अहिले मेरो यो सानो छोरी छ नि,
लाठीको सहाराबाट।
हजुर।
हो यत्रो हुँदाखेरि अब मेरो हेरिदिने मान्छे पनि कोही थिएन होइन। हामी दुईजना मात्रै थियौँ, हेरिदिने मान्छे पनि थिएन। अनि दुईजना मुढा बोकेर हिँड्यो, एक हातमा लठी एक हातमा बच्चा पक्रेर हिँडाउँथ्यौँ। त्यसरी पनि हामीले ठुलो छोरी सानो हुँदाखेरि त्यसरी पनि हामीले अब सङ्घर्ष गऱ्यौँ।
यो दिनमा कतिवटा मुढा बनाउनुहुन्छ तपाईँले?
हामी दिनमा भनेको दुईजनैले गरियो भने चाहिँ अब लगभग 3टासम्म तयार हुन्छ। नभए त एकजनाले त अब त्यही हो एउटा।
दिनमा एउटा।
हजुर,
अनि यो बेच्न चाहिँ शुक्रबार लानुहुन्छ तपाईँ?
हामी शनिबार लान्छौँ,
शनिबार
शनिबार नानीको छुट्टीको दिन।
किनभने नानीको छुट्टी भएको बेला लान्छौँ।
हामीले भनिहाल्यो नि, अब बजार हो हाम्रो उर्लाबारीको बजार हो आज होइन।
हजुर।
तर हामी बजार राख्दैनौँ, बजार राख्यो भने किनभने रुँगिराख्नुपर्छ होइन। गाउँमा लगेपछि चाहिँ नानीहरूलाई हेरेर पनि अब हाम्रो मायाले गर्दा पनि नि
बजारमै लगे पनि हामी राखिराख्दैनौँ, डुलाउँछौँ।
हजुर,
नानीहरूकै मायाले पनि छिटो छिटो किनिदिनुहुन्छ। जे होस् 3-4 घन्टामा चाहिँ हामी घर आउँछौँ।
3-4 घन्टामा घर आउनुहुन्छ।
हजुर
अब त्यो अहिले भनेको तपाईँहरूको यो मुढा बनेरै बेचेर जुन पैसा आउँछ त्यसैले जीविकोपार्जन गरिराख्नु भएको छ,
हजुर हजुर
हजुर हजुर,
अर्को कुनै उपाय छैन।
छैन
अर्को छैन
अनि तपाईँहरूको यही मुढा बुनेरै जीविकोपार्जन सम्भव छ त?
कोही।
छ अब।
अब अलिकति समस्या त मलाई पनि त्यही लाग्छ होइन, किनभने अब अलिक पछि चाहिँ अब के कस्तो हुने हो भन्ने चिन्ता चाहिँ अब धेरै छ भनौँ न।
भविष्यप्रति तपाईँको चिन्ता?
अलिकति जे होस् अब दिनदिनै अब उमेरले पनि अब अलिकति ठाउँ छोडेको हुन्छ।
हजुर।
अब अहिले त अब अलिकति गरी खानुको लागि अब सकिन्छ, अनि पछाडि चाहिँ अब खै यही सिपले कतिको सम्भव हुन्छ भन्ने चिन्ता चाहिँ छ।
अब छोराछोरी बढ्दै जाँदाखेरि खर्च पनि बढ्दै जान्छ तपाईँहरूको, होइन?
हजुर।
बढ्छ।
अनि राज्य स्तरबाट चाहिँ अपाङ्ग भएका व्यक्तिहरूलाई कतिको साथ सहयोग छ अहिलेसम्म, के पाइराख्नु?
राज्यबाट सहयोग भनेको त के अब मासिक अब 600 रुपियाँ दिएको छ, त्योभन्दा अरू कुनै विकल्प छैन।
अब तपाईँहरू दुवैजना आँखा देख्नुहुन्न, तर पनि तपाईँहरूको लागि देश विदेशमा रहनुभएका महानुभावहरूले साथ र सहयोग गरेर यो घर निर्माण गरिदिनु भयो, होइन?
हजुर
तपाईँहरूको दुईजना नानीहरूलाई पनि अहिले निःशुल्क रूपमा पढाइराख्नु भएको छ सहयोगीदाताहरूले, स्कुलले, होइन?
हजुर हजुर।
र के भन्न चाहनुहुन्छ सहयोगीदाताहरूले तपाईँहरूलाई यसरी सहयोग गरिरहनु भएको छ राजकुमार सर?
अब मलाई चाहिँ के लाग्छ भने अब अहिलेसम्म उहाँहरूले जति पनि नेपाली दाजुभाइहरूले अब विदेशमा रहेको दाजुभाइहरूले यहाँ हाम्रो अवस्थालाई देखेर उहाँहरूले सहयोग गर्नुभएको छ। एकदम जीवनयापन गर्नका लागि गाह्रो एकदम ठाउँबाट उहाँहरूले हेरेर अब घर निर्माण गरिदिनु भएको छ। उहाँहरूलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। अझै पनि अब यस्तो हाम्रो धेरै धेरै जिन्दगी लामो छ, अझै उहाँहरूको सरसहयोग भनेको अझै हामीलाई खाँचै छ। सहयोग भनेको उहाँहरूले पछि नानीहरूको भविष्यको लागि पनि उहाँहरूले गर्नुहुन्छ भन्ने हामीलाई लागिरहेको छ। त्यस बाफटमा म चाहिँ उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। अझै पनि हामी जस्तो दृष्टिविहीनहरूलाई उहाँहरूले हामी मात्रै नभएर अरूलाई पनि त्यसरी नै सहयोग गर्नुहोस्, तपाईँको एकदम शुभकामना छ। एकदम भन्न चाहन्छु हामीलाई यहीँ नेपालमा रहनुहुने पत्रकार साथीहरू सबै लागेर चाहिँ उहाँहरूले पनि हामीलाई सरसहयोग गर्नुभएको छ। यस हाम्रो सहयोगी मित्रहरू पनि हुनुहुन्छ यहीँ गाउँमा पनि, हाम्रो मोहन घिमिरे, फरिदा घिमिरे, उहाँ हाम्रो सोभित माया तामाङ दिदीहरू पनि एकदम लागि पर्नु भएको थियो। उहाँहरूलाई पनि म यस भिडियो मार्फत धन्यवाद दिन चाहन्छु।
केही भइदिए चाहिँ हुन्थ्यो भन्ने तपाईँलाई के लाग्छ? के भइदियो भने
केही भइदियो भने पनि भन्दा पनि अब हामीलाई चाहिँ जे होस् अब त्यस्तै हो होइन। देश विदेश नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाले अब हामीलाई, हामी पहिला कुन अवस्थामा थियौँ, अहिले हामीलाई यो अवस्थामा पुर्याउनु भएको छ होइन। हामीलाई जे होस् बस्ने अब राम्रो बनाइदिनु भएको छ। रै पनि अब म के भन्न चाहन्छु भने अब हाम्रो त भयो भयो होइन। अब पछि म चाहिँ के भन्न चाहन्छु भने मेरो छोरीहरू अब यस्तो यस्तो पढ्छु भन्दैछ, अब डक्टर पढ्छु भन्दैछ, हामीसँग अब त्यस्तो उयो क्षमता पुग्दैन होला अनि भनेर म चाहिँ अब यसो सरसहयोग पाइन्छ कि भनेर भन्छु, त्यति नै हो।
छोरीहरूको भविष्य निर्माणको लागि चाहिँ साथ सहयोग गरिदिनु पर्ने भन्नुहुन्छ तपाईँ?
हजुर हजुर,
हस् त, तपाईँहरूलाई धेरै धेरै धन्यवाद महत्त्वपूर्ण समय दिनुभएकोमा।
धन्यवाद हजुरहरूलाई।
धन्यवाद।